सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरिसकेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासँग प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 17औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 स्थित कैलेश्वर माध्यमिक विद्यालयको वर्तमान स्थिति, यो वर्षको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल जितेसँगै प्राप्त उत्साह, विद्यालयले अपनाएका रणनीतिहरू, आगामी योजना र शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक सहयोग र प्राथमिकताबारे विद्यालयका प्रधानाध्यापक प्रदीप सुनुवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट र दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाइएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको हिमाली गाउँपालिका उमाकुण्ड गाउँपालिकामा वडा स्तरीय कानुनी सचेतना कार्यक्रम जारी रहेको छ। न्यायिक समितिको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत सञ्चालन गरेको यो अभियानले स्थानीय स्तरमा राष्ट्रिय तथा स्थानीय कानुनका बारेमा जानकारी वृद्धि गरी नागरिकलाई सचेत बनाउने उद्देश्य राखेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाकै उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक सावित्री सुनारका अनुसार लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा वडा स्तरमा कानुनी सचेतना कार्यक्रम अघि बढाइएको हो। कानुन बुझ्न सहज बनाउन र महिलामाथि हुने हिंसा नियन्त्रणमा योगदान गर्ने लक्ष्यका साथ कार्यक्रम प्रभावकारी रूपमा अघि बढेको उहाँले बताउनुभयो। लैङ्गिक हिंसा सम्बन्धी छलफल समेत हुने यो अभियान अन्तर्गत मंगलबारसम्म 4वटा वडाहरूमा कानुनी सचेतना कार्यक्रम सम्पन्न भइसकेको उपाध्यक्ष सुनारले बताउनुभयो। उहाँका अनुसार मङ्सिर 20 गते वडा नम्बर 2 बाम्तीमा, 21 गते वडा नम्बर 1 गुमदेलमा, 22 गते वडा नम्बर 3 कुबु र 23 गते वडा नम्बर 5 पृथ्वीमा कार्यक्रम सम्पन्न भइसकेका छन्। यस्तै 24 गते वडा नम्बर 4, 25 गते वडा नम्बर 7 भुजी र अन्तिममा 26 गते वडा नम्बर 6 गुप्तेश्वरमा सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। प्रत्येक वडाका मेलमिलापकर्ता, जनप्रतिनिधि, स्थानीय कर्मचारी, टोल विकास संस्था, विद्यार्थी तथा स्थानीय प्रहरीको सहभागितामा कानुनी सचेतना कार्यक्रम सञ्चालन गरेको उपाध्यक्ष सुनारको भनाइरहेको छ। यस अभियानले नागरिकलाई कानुनी अभ्यासमा नजिस्काउन र समुदायमा हुने हिंसा तथा विवाद न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको गाउँपालिकाले जनाएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 2 बाम्ती भण्डारमा निशुल्क दन्त तथा स्त्री रोग विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। कप्तान भरत सिंह बस्नेत सम्झना गुठीको संयोजक तथा सगरमाथा हेल्थ फाउन्डेसन र हेल्थ केयर नेपालको संयुक्त आयोजनामा बाम्ती भण्डार स्थित बाम्ती स्वास्थ्य चौकीमा सो शिविर सञ्चालन भएको हो। मङ्सिर 22 गते सोमबारबाट सुरु भएको शिविर मङ्सिर 25 गते बिहिबारसम्म निरन्तर सञ्चालन हुने उमाकुण्ड गाउँपालिकाले जनाएको छ। शिविर मार्फत स्थानीयले दन्त सेवा, स्त्री रोग सम्बन्धी जाँच, आवश्यक परामर्श तथा उपचार निशुल्क पाइरहेका छन्। शिविरले दुर्गम क्षेत्रमा बसोबास गर्ने महिला र सर्वसाधारणलाई विशेषज्ञ सेवाको पहुँचमा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने आयोजकको भनाइरहेको छ।
श्रोता, रामेछाप जिल्लाको पहाडी भूभाग, सुन्दर प्रकृति र मेहनती समुदायले सजिएको उमाकुण्ड गाउँपालिका 6 गुप्तेश्वरमा अवस्थित कैलेश्वर माध्यमिक विद्यालयले हालै सम्पन्न छैठौं उमाकुण्ड गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै सिल्ड आफ्नो विद्यालयमा ल्याउन सफल भएको छ। विद्यालयका विद्यार्थीहरूद्वारा देखाइएको अनुशासन, आत्मविश्वास, सिप र दृढताले विद्यालय मात्र होइन सम्पूर्ण समुदायलाई गर्वित बनाएको छ। गाउँका अभिभावक, स्थानीय सरकारवाला, पूर्व विद्यार्थी र विद्यालय परिवार सबैका लागि यो सफलता उत्साह र प्रेरणाको नयाँ स्रोत पनि बनेको छ। विद्यालयको उपलब्धि एउटा खेलकुद प्रतियोगितामा सीमित छैन। यो विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी, समन्वय, अभिभावकको विश्वास र स्थानीय तहबाट प्रदान गरिएको सहयोगको सफल परिणाम पनि हो। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 स्थित कैलेश्वर माध्यमिक विद्यालयको वर्तमान स्थिति, यो वर्षको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड जितेसँगै प्राप्त उत्साह, विद्यालयले अपनाएका रणनीतिहरू, आगामी योजना र शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक सहयोग र प्राथमिकताहरूबारे विद्यालयका प्रधानाध्यापक प्रदीप सुनुवारसँग गरिएको यो कुराकानी।
जित्दा त अब सबैलाई खुसी नै हुन्छ, हामी पनि खुसी नै छौँ।
हजुर
अब हाम्रो कैलेश्वरको चाहिँ निरन्तर अथक प्रयासको बावजुद कैलेश्वर माविले यसपालि उमाकुण्ड छैटौँ राष्ट्रपति रनिङ प्रतियोगितामा चाहिँ विजेता हुन सफल भएको छ। अब यो हाम्रो चाहिँ निरन्तर प्रयासको परिणाम हो भन्ने लाग्छ हामीलाई। यसमा हामी समग्र विद्यालय परिवार, हाम्रो व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, वडा समिति, वडा कमिटी लगायत हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अभिभावकहरू, हामी सबै खुसी छौँ।
हजुर, यो विशेष गरी कुन कुन विधामा विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरे सर यो प्रतियोगितामा?
सर, हाम्रो चाहिँ यसपालि विशेषतः हाम्रो एथलेटिक्सतर्फको सिङ्गल विधाहरूमा विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो।
हजुर, यो तयारी जस्तो विद्यार्थीहरूले विद्यालयको तयारी कस्तो रह्यो? अब पहिलो त भयो, तर पनि अझै पनि साँच्चै तयारीलाई त एउटा निरन्तरताको परिणामस्वरूप पनि हामीले लानुपर्ने हुन्छ। यहाँले अघि नै पनि भन्नुभयो, निरन्तरको प्रयासपछि नै हामीले यो एउटा उपलब्धि हासिल गरेको छ भनिसक्नु भएको छ। यो वर्षको अथवा यो प्रतियोगिताको यो अवस्थासम्मको तयारीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
सर, हाम्रो मुख्यतया अब यो तयारी हरेक काममा हामीले अब सफलता प्राप्त गर्नु चाहिँ विद्यालय एउटा समुदाय हो, विद्यालयको चाहिँ एउटा समग्र टिमवर्क नै हो सर। अब हाम्रो टिमवर्क राम्रो छ। अब सबै सर मिसहरू जुन जुन विधामा हामीले चाहिँ अहिले अब उहाँहरूलाई जिम्मेवारी दिएको छौँ, उहाँहरूले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नुभएको छ। उहाँहरूले विशेषतः हाम्रो खेलकुद शिक्षक प्रदीप अब उहाँ पनि निरन्तर लागि पर्नुभयो। अब साथसाथै हामीले विभिन्न विधामा सर मिसहरूलाई चाहिँ मैले विधागत रूपमा उहाँहरूलाई जिम्मेवारी दिएको थिएँ। त्यो पनि उहाँको गर्ल्स बोइज फरक फरक टिम बनाएर अनि उहाँहरूले चाहिँ अब निरन्तर आफ्नो विधामा राम्रोसँगले तयारी गराउनु भयो।
हजुर,
विद्यार्थी भाइ बहिनीहरूको पनि लगनशीलता अब सर मिसहरूको मिहिनेतले गर्दाखेरि हो सर यो सफलता प्राप्त भएको।
अब यो राष्ट्रपति रनिङ सिल एउटा विद्यालय स्तरको लागि अथवा पालिकाको लागि एउटा महोत्सव जस्तै पनि हो, एउटा ठुलो चाडपर्व जस्तै पनि हो। विद्यार्थीहरूको के के कुरामा कस्तो पर्फर्मेन्स छ त्यो प्रस्तुत गर्नेदेखि लिएर हरेक कुराहरू योबाट आकलन पनि हुने गरेको छ। यसले जिल्ला लेभल, त्यस्तै गरी जिल्लाबाट प्रदेश लेभल र राष्ट्रिय लेभलसम्म पनि विद्यालय विद्यार्थीहरू पुग्ने एउटा वे पनि हो यो। विशेष गरी यसको व्यवस्थापन, तयारी सबैलाई हेर्दाखेरि यहाँको दृष्टिकोणबाट पालिकालाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
हजुरको मैले अब पटक पटक भन्दै आएको छु सर, होइन, यो उमाकुण्ड गाउँपालिकाले वास्तवमा यो खेलकुद क्षेत्रमा गरेको लगानी अत्यन्तै सराहनीय छ।
हजुर
यो उमाकुण्ड गाउँपालिका यो रामेछाप जिल्लामा मात्रै होइन, यो देशभरि नै 753वटै स्थानीय तहको विषयमा हामीले हेर्छौँ, आकलन गर्दाखेरि उमाकुण्डले वास्तवमै यो खेलकुद क्षेत्रमा राम्रो लगानी गर्नुभएको छ। अब यो लगानी जसरी उहाँहरूले गर्नुभएको छ त्यसको प्रतिफल निकाल्नको निम्ति हरेक विद्यालयहरूले गरेको जुन प्रयास पनि राम्रै छ, जसमध्ये अब हाम्रो विद्यालय पनि छ। अब यो गाउँपालिकाले जुन लगानी गर्नुभएको छ त्यो लगानी निकै नै राम्रो छ, मैले हजुरलाई भनिहालेँ। अब योभन्दा अगाडिको पनि हाम्रो अनुभवहरू छन्। अब धेरै पटक हामीले खेलकुदमा यो विद्यालयतर्फबाट मैले आफैले पनि लाँदै गर्दाखेरि अब हरेक खर्च पर्चको समस्या भएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले अब भनेको जतिको सङ्ख्यामा लान नसकेको, उहाँहरूको चाहिँ आफ्नो चाहिँ खेल क्षेत्रको विकास गराउन नसकेको स्थिति पनि थियो। तथापि अहिले गाउँपालिकाले जुन खालको एउटा अवसर दिएको छ त्यो निकै राम्रो छ र त्यो अवसरलाई विद्यालयले पनि एकदम सकारात्मक ढङ्गबाट लिनुपर्छ र त्यो लगानीलाई चाहिँ एउटा सार्थक रूपमा पुर्याउनको निम्ति यो वर्ष कैलेश्वर महावि सफल भएको छ। अब यो कैलेश्वर महावीको विद्यार्थी भाइ बहिनीले जुन देखाउनु भएको पर्फर्मेन्स छ, यो गाउँपालिका र राष्ट्रले गरेको लगानीले सार्थकता पाएको छ भन्ने मैले महसुस गरेको छु। अब यो हजुरले भन्नुभएको जस्तै हामीले विद्यार्थी भाइ बहिनीहरू यहाँ उत्पादन गर्दा हाम्रो विद्यालयमा को सन्दर्भमा भन्नुपर्दाखेरि यो अनुशासनको दायरालाई अलिक कडाइका साथ हेर्ने गर्छौँ हामी।
हजुर।
हाम्रो विद्यार्थी भोलि विद्यालय स्तरबाट छनौट भएर गाउँपालिकामा खेल्दै गर्दा र त्यहाँबाट उहाँहरू सेलेक्सन भएर चाहिँ सेलेक्टेड भएर भोलि जिल्ला स्तरीय हुँदै प्रदेश केन्द्रसम्म जाँदाखेरि उहाँहरूमा चाहिँ अनुशासनको चाहिँ अनुशासनभित्र चाहिँ उहाँहरू रहन सकेन भने उहाँहरू अगाडि बढ्न सक्दैन। भोलि कुन विद्यालयबाट आएको विद्यार्थी हो, अब त्यो विद्यार्थीले चाहिँ कस्तो खालको चाहिँ एक्टिभिटिजहरू व्यवहारहरू देखाउँदैछ भन्ने कुरा चाहिँ माथिसम्म जाने भएकोले गर्दाखेरि अब त्यो उहाँहरूले देखाउनु भएको व्यवहारबाट नै विद्यालयको परिचय खुल्ने हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीभित्र क्षमता भएर मात्रै हुँदैन, अब ऊभित्र चाहिँ एउटा अनुशासन डिसिप्लिन छैन भने त्यो उसले जतिसुकै सिल्ड मेडल जित्न सके पनि भोलि उसलाई अगाडि बढ्नको निम्ति चाहिँ गाह्रो हुन्छ। त्यसो भएको हुँदा जो विद्यार्थी लगनशील हुनुहुन्छ त्यस्तै खालको विद्यार्थीहरू चाहिँ हामीले छनौट प्रक्रियामा अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि चाहिँ विद्यार्थीहरूले यसपालि जुन खालको आफ्नो क्षमताहरू देखाउनु भयो, त्यो जो विद्यार्थी राम्रो अनुशासनमा छन् उनै विद्यार्थीहरूले चाहिँ सफलता प्राप्त गरेको यो मेडलहरू जित्न सफल भएको मैले देखिरहेको छु। त्यसले गर्दाखेरि हामी त्यो खालको चाहिँ कोसिस हामी गर्दैछौँ सर।
हजुर, अब अलिकति विद्यालयको अवस्थाको बारेमा नि कुरा गरौँ न सर। जस्तो अहिले कैलेश्वर माध्यमिक विद्यालयको भौतिक संरचना, पहुँच, सिकाइ, वातावरणको अवस्थाबारे पनि संक्षेपमा भनिदिनुहोस् न, कस्तो छ हाम्रो विद्यालय?
ठिकै छ सर। अब यो हामीले जे जति जानेको छौँ, बुझेको छौँ, अहिलेको चाहिँ अब यो सूचना सञ्चार प्रविधिको युगमा सबै कुरा आफूले नजानेको भए पनि विभिन्न सञ्चार माध्यमबाट खोजी गरेर भए पनि हामीले जाने जतिको सके जतिको चाहिँ कोसिस हामीले गर्दैछौँ। अब विद्यालयको निम्ति लगभग हाम्रो भौतिक पूर्वाधार मा निकै कमजोर भएको विद्यालय भनेर चिनिन्छ विद्यालय। हामीसँग खेल मैदान छैन। अब यो खेल मैदान नभएकै कारणले गर्दा पनि हामीले राष्ट्रपतिका विद्यार्थी भाइ बहिनीलाई चाहिँ सहभागी गराउनको निम्ति निकै परिश्रम गर्नुपर्ने हामीलाई परेको छ। अहिले पछिल्लो चरणमा हाम्रो विद्यालयको शैक्षिक वातावरणहरू, हाम्रो चाहिँ यो विद्यालयको जुन टिम छौँ हामी, यो टिम चाहिँ हाम्रो सबै चाहिँ हामी एकदमै सँगले सक्रिय भएर लागेका छौँ। यो टिम वर्क हो, मैले अघि नै भने यो टिम एकजना व्यक्तिले गरेर सम्भावना छैन। यसमा हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो चाहिँ गार्जेनहरू, गाउँपालिका वडापालिकाबाट पनि हामीले जुन गरेको निर्णयहरूमा, हामीले बनाएको योजनाहरूमा उहाँहरूबाट पनि साथ सहयोग सपोर्टै छ। हामी गलत ढङ्गबाट, गलत क्रियाकलापबाट, अब यो चाहिँ आफ्नो जागिरे मनसाय प्रविधिबाट, कामचोर प्रविधिबाट, त्यो ढङ्गबाट हामी लाग्दैनौँ।
हामी जसरी पनि विद्यालयको हितमा, विद्यार्थी भाइ बहिनीहरूको हितमा, यो समुदायको हितमा हामीले गर्नुपर्छ। हामीले राज्यले हामीलाई तलब भत्ता दिएर राखिसके पछाडि हामीले हाम्रो काम कर्तव्य जिम्मेवारी इमान्दारीका साथ पुरा गर्नुपर्छ भनेर हामी लाग्छौँ। यहाँ कुनै पनि किसिमको आफ्नो किसिमको आफ्नोपन, अब ग्रुपिजम यस्ता उस्ता हाम्रो त्यो कुराहरू हुँदैन सर। मुख्य गरेर हामीले स्कुलमा लगाएको ड्युटी जुन जुन छ आफ्नो जिम्मेवारी, त्यो इमान्दारीका साथ पुरा गर्नै पर्छ। त्यो कुरामा यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन, कुनै सम्झौता हुँदैन। पठन पाठनको विषयमा हामीले विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पठन पाठनको लागि चाहिँ अब अहिलेको जुन युग अनुसार कसरी अगाडि बढ्दा ठिक हुन्छ त्यो ढङ्गको, अब ठ्याक्कै यो यसरी भन्नुभन्दा पनि जुन बेला जतिखेर जस्तो खालको चाहिँ परिस्थिति आउँछ त्यो परिस्थितिलाई कस्तो खालको हामीले योजना बनाएर अगाडि बढ्दा ठिक हुन्छ त्यही कुरा चाहिँ हामीले गर्छौँ सर। यहाँ अब विद्यार्थी भाइ बहिनीलाई हामीले गत वर्ष चाहिँ अब योभन्दा 2 वर्ष अगाडि कहिलेसम्म हामीले कक्षा 10को विद्यार्थीलाई होस्टेल राखेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ।
हजुर।
जसरी पनि एसबीको नतिजा राम्रो ल्याउनुपर्छ भनेर हामीले गरेको थियौँ। अब त्यो गर्दै गर्दा त्यसबाट राम्रो परिणाम भयो। अब त्यो राम्रो परिणाम आइसकेपछि त्यो कुरालाई चाहिँ अरू विद्यालय, अरू अब हाम्रो गाउँपालिकाबाट पनि गर्नुपर्छ भन्ने खालको कुराहरू आयो, अरू विद्यालयले पनि त्यो गर्नुभयो। तर फेरि हाम्रै विद्यालयमा अब फेरि दोस्रो वर्ष चाहिँ खासै सन्तोषजनक नतिजा आएन। नआइसकेपछि फेरि त्यो कुरालाई हामी परिमार्जन गर्नुपर्छ, फरक तरिकाले जानुपर्छ, फरक खालको रणनीति योजना बनाउनुपर्छ भन्ने खालको छलफल गरेर अगाडि बढ्यो। त्यसो हुँदाखेरि मैले हजुरलाई ठ्याक्कै भन्न खोजेको एउटै विधि तरिका अपनाएर सधैँभरि त्यसले मात्रै हामीलाई सधैँभरि निरन्तर परिणाम दिन सक्दैन। जुन बेला जुन खालको स्थिति परिस्थिति सिर्जना हुन्छ त्यही खालको योजना बनाएर हामी अगाडि बढ्ने गरेका छौँ। हाललाई हाम्रो विद्यालय भौतिक रूपमा पनि अब कक्षा कोठाहरू चाहिँ हामीसँग शौचालयहरू लगायत खानेपानीको पर्याप्तता छ सर। हामीसँग 4वटा भवनहरू छन्, 26 32वटा कोठाहरू, कक्षा कोठाहरू छन्। हामीले क्यान्टिन सञ्चालन गरेका छौँ, हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गर्छौँ, नियमित रूपमा वार्षिक उत्सवहरू मनाउने कुराहरू गर्छौँ, विद्यार्थी भाइ बहिनीलाई चाहिँ शैक्षिक भ्रमण लाने कुराहरू, होस्टेल सञ्चालन गर्ने कुराहरू, अब खाली घन्टीमा म्यानेजमेन्ट गर्ने कुराहरू, अब अन्तर्विद्यालय स्तरमा पनि अब वडाभरिको विद्यार्थीलाई 8, 10, 5, 4, 5, 3 का विद्यार्थीलाई चाहिँ क्रस एक्जाम गर्ने कुराहरू, नियमित अतिरिक्त क्रियाकलाप गर्ने कुराहरू। अब हामीले चाहिँ यो सेसनको लास्टमा पुगेर हामीले यो चाहिँ एउटा खेल उत्सव मनाउने चाहिँ कार्यहरू, खेल महोत्सव मनाउने, अब 2-4 दिन विद्यार्थीलाई खेलाएर विद्यालय आन्तरिक रूपमा त्यो पुरस्कृत गर्ने कुराहरू, दसैँ तिहार विशेष प्रोग्राम मनाउने कार्यहरू, त्यस्तै गरेर चाहिँ हामीले हरेक श्रमिकलाई चाहिँ आफ्नो जिम्मेवारी हरेक शैक्षिक सत्रको सुरुमै वार्षिक क्यालेन्डर बनाएर श्रमिकहरूलाई चाहिँ आफ्नो जिम्मेवारी दिएर चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ स्पष्ट जिम्मेवारी दिएर चाहिँ अगाडि बढाउने कार्यहरू गरेको छौँ सर। अब नियमित रूपमा विद्यालय जुन जुन क्रियाकलापहरू गर्नुपर्छ त्यो कार्यलाई हामी गरिराखेका छौँ। अब फरक कुनै अरू कार्यभन्दा पनि त्यही गरिराखेको भइराखेको कार्यलाई नै अलिक त्यसलाई प्रभावकारी कार्यान्वयन गराउनुपर्छ भन्नेतिर हामी जोड दिन्छौँ सर।
प्रभावकारी बनाउने गरी।
अब निर्णय गर्ने, अब नीति नियमहरू कार्यक्रमहरू थुप्रै बनाउने, तर त्यसलाई कार्यान्वयन नगर्ने गर्दा पनि खासै त्यसले कुनै अर्थ राख्दैन।
हजुर
त्यसो भन्दा जे जति हामी गर्न सक्छौँ त्यसलाई प्रभावकारी रूपमा गर्नुपर्छ भन्ने ढङ्गबाट हाम्रो टिम अगाडि बढिराखेको छ सर।
हजुर। अब यो विद्यार्थी भर्ना अनि त्यसको नियमितताको कुरा पनि मुख्य रूपमा जोडिएर आउँछ अनि र यो सिकाइ उपलब्धिको हिसाबले हेर्दा चाहिँ हामी कहाँनिर छौँ भन्न सकिन्छ सर?
सर हाम्रो विद्यार्थी अब यो सङ्ख्या भर्नाको कुरा चाहिँ अब हाम्रो यो राष्ट्रव्यापी नै समस्या रह्यो। हरेक विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ घटिराखेको छन्। हाम्रो विद्यालयमा पनि 211 विद्यार्थी गत वर्ष, यसपालि फेरि हामीहरू घटेर 196 भनेपछि विद्यार्थी 200कै हाराहारीमा मात्रै छन्। केही अझै पनि घट्दो क्रम नै देखिन्छ। अब यो नतिजाको हिसाबमा हेर्दा चाहिँ सर अब हाम्रो विद्यालयले उमाकुण्डमा पनि अब प्रथम गत वर्षभन्दा अघिल्लो सालमा चाहिँ हामीले एसबी र एचको सबै रिजल्टमा समग्र नतिजामा हामीले चाहिँ पहिलो स्थानमा नै थियौँ। यो पालि हामीले त्यो स्थानलाई कायम राख्न सकेनौँ, हजुरलाई पनि मैले सेयर गरेँ, कायम राख्न सकेनौँ।
हजुर।
तथापि पनि हामी निरन्तर प्रयासरत छौँ सर फेरि यो वर्षको लागि। नतिजा हेर्दाखेरि हाम्रो धेरै खसिएको बिग्रेको अवस्था पनि छैन सर।
धेरै उत्साहजनक पनि छैन। तैपनि हामी योभन्दा एक वर्ष अगाडि चाहिँ हामी उमाकुण्डमा राम्रो नतिजा ल्याउने विद्यालयभित्र नै हामी थियौँ सर।
हजुर, अब यो शिक्षकको सङ्ख्या, अब विषयगत व्यवस्थापन, तालिम आदि सन्तोषजनक छन् कि सुधार आवश्यक छ सर, के छ यसबारे चाहिँ?
लगभग हाम्रो छन् सर। अब हाम्रो शिक्षक दरबन्दी चाहिँ अहिलेको जुन यो स्थानीय तहहरू गठन भए यता चाहिँ हाम्रो तहगत रूपमा दरबन्दी फुलफिल नै छन् सर अहिले।
त्यसका विषयगत व्यवस्थापन पनि राम्रोसँग गरिएको अवस्था छ अहिले।
छ सर, एकदम गरेको छ।
हजुर, अब यो अघि यहाँले सुरुमा पनि भन्नुभयो, अब मलाई फेरि जोड्न मन लाग्यो। अब यो विद्यालयमा शिक्षण सिकाइ अब गुणस्तर बढाउन चाहिँ एकदमै हामीले गरेको ठ्याक्कै अरूले पनि त्यो सिक्न लायक चाहिँ प्रयासहरू चाहिँ केही त्यस्तो बुँदागत रूपमा भनिदिनुहोस् न सर।
यसमा चाहिँ हामीले गरेको ठ्याक्कै प्रयास भनेको चाहिँ हजुरको सुरुवात हामीले 10 क्लासलाई चाहिँ होस्टल राख्यौँ। होस्टल भनेपछि हजुरको हाम्रो ठ्याक्कै होस्टल होइन, हाम्रो विद्यालयमा खास गरिकन कक्ष कोठा नै अभाव छ।
हजुर।
तैपनि यो हाम्रो कैलेश्वर मात्र होइन, अरू पनि विद्यालयको समस्या हो। विद्यार्थी भाइ बहिनी धेरै टाढा टाढादेखि आउनुहुन्छ सर। अब विशेषतः चाहिँ अब हाम्रो कैलेश्वरमै जस्तो लाग्छ मलाई विद्यार्थी सबैभन्दा बढी टाढाबाट आउने भनेको चाहिँ। अनि यो टाढाको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब नतिजा सुधार गर्नको निम्ति अब हामीले के गर्ने त भन्ने विषयमा मैले अलिकति गहन रूपमा छलफल गराउँदाखेरि अब यो म आफैले नै विशेषता ल्याएको जुन एउटा योजना थियो, अब हाम्रो समितिजीहरूले चाहिँ त्यसलाई सहजै उहाँले कार्यान्वयन निर्णय गर्नुहुन्छ, स्वीकार्नुहुन्छ।
हजुर।
अब टाढाको विद्यार्थी भाइ बहिनीलाई चाहिँ कोठा खोजेर बस्नुपर्ने, अनि कोठा खोजेर बस्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ अब उनीहरूलाई अझै कन्ट्रोलको समस्या कमी हुने, पठन पाठनमा अझ गिर्दै गएको, भाइ बहिनीहरू विद्यालय नजिक गाउँमा कोठा बसेर पढेको विद्यार्थीको पनि नतिजा बिग्रेको सबै मैले मूल्याङ्कन गरिसके पछाडि त्यो विद्यार्थीलाई यसरी फरक फरक तरिकाबाट यसरी कोठा खोजेर बस्दाखेरि चाहिँ यो नतिजामा खासै सुधार देखिएन। त्यसो हुँदाखेरि अब मैले लगभग चाहिँ अब 24 घन्टा विद्यालयको अब सरहरूको मिसहरूको चाहिँ निगरानीमा, प्रत्यक्ष निगरानीमा रहने गरी के गर्न सकिन्छ भनेर चाहिँ समितिमा छलफल चलाउँदाखेरि अब के छ त त्यस्तो सम्भावना भन्दा हाम्रो विद्यालयको चाहिँ कम्तीमा 2टा कोठाहरूदेखि 3टा कोठा कतिवटा आवश्यकता पर्छ, त्यसलाई चाहिँ प्रयोग गरेर विद्यार्थीले नै अब ओढ्ने ओछ्याउने ल्याएर त्यसमा सर मिसहरूलाई छुट्टै सर मिसहरू खटाएर अनि क्यान्टिनमै खाना खुवाएर चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ अब हामीले उनीहरूलाई चाहिँ गाइड गऱ्यौँ भने हुन्छ कि भन्ने कुरा हामीले सुरुवात गरेको थियौँ। र यो कुराले चाहिँ लगभग राम्रै परिणाम ल्याएको छ र यसलाई हामीले कन्टिन्यू गरेको छौँ, निरन्तर छ र अरू स्कुलले पनि यो कुरा गरिरहेका छन्। अर्को कुरा उपचारात्मक शिक्षण त हाम्रो गाउँपालिकाले पनि सपोर्ट गरेकै छ र हामी विद्यालय आफैले पनि यो गरिराखेको छौँ सर। यसलाई यो उपचारात्मक शिक्षणको लागि चाहिँ अब हरेक क्लासको चाहिँ अब सरहरूलाई चाहिँ जिम्मेवारीका साथ आफ्नो विद्यार्थी जसरी हुन्छ उत्तीर्ण गराउन सक्नुपर्छ। तपाईँले विद्यालय नियमित नगर्ने विद्यार्थी भएकोमा हामी भन्न सक्दैनौँ, तर जुन विद्यार्थी विद्यालयमा नियमित छ तर त्यो विद्यार्थीलाई तपाईँले पास गराउन सक्नु भएन भने त्यो तपाईँको पनि असफलता देखिन्छ भन्ने किसिमले हामीले त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्दाखेरि सरहरूले कमजोर विद्यार्थीलाई चाहिँ छनौट गरेर आफैले स्वतःस्फूर्त बिना पारिश्रमिक पनि उहाँहरूले कोचिङ चलाउनु भयो गत वर्ष। अब त्यसले पनि राम्रै प्रभाव पारेको देखिएको छ। त्यसै गरी अब हामीले चाहिँ 10 क्लासको विशेष गरेर अब हामी होस्टेल राखिसके पछाडि प्रत्येक विकली चाहिँ अब सरले टेस्ट दिने अनि त्यो मन्थली रूपमा चाहिँ गार्जेन भेला गराएर विद्यार्थीको चाहिँ आफ्नो उपलब्धि के कति छ, पास गर्न सक्छ कि सक्दैन भन्ने खालको चाहिँ गार्जेनलाई पनि नतिजा देखाउने, अब सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यो कुरामा छलफल गरेर मासिक चाहिँ भेला गराउने काम चाहिँ हाम्रो होस्टेल चलेको बेलामा हुन्छ। र अघि पछि चाहिँ हाम्रो प्रत्येक क्लासको चाहिँ पालो गर्दै एक क्लास दुई क्लास एवं रूपले चाहिँ हामी मासिक रूपमा चाहिँ गार्जेनहरू भेला गराउने कामहरू गर्छौँ। अनि अब यो खाली घन्टी मुख्यतः हामी खाली घन्टी म्यानेजमेन्ट गर्छौँ सर। यो कुरा चाहिँ अरू विद्यालयले पनि पछि अब उहाँहरूले पनि प्रयोग गर्नुभएको छ। हाम्रो चाहिँ खाली घन्टीमा अनिवार्य रूपमा सरहरू जो खाली हुन्छ त्यो जानै पर्ने। अब कुनै न कुनै कारणले विद्यालयमा एकजना दुईजना तिनजना अप्सन हुन्छ, त्यो बेलामा खाली आउनुहुने सरहरू अनिवार्य रूपमा खाली घन्टीमा गएर पढाउनु पर्ने यो हाम्रो कम्पलसरी छ। कोही पनि म मर्निङमा आउने बित्तिकै हाम्रो घन्टी लेखिहाल्छौँ हामीले, जुन जुन सर खाली हुन्छ त्यो त्यो सरकोमा जुन जुन सर पठाउने त्यो त्यो सरको लागि हामी खाली घन्टी लेख्छौँ, त्यति सरहरू जानुहुन्छ।
हजुर।
र हाम्रोमा कुनै कुनै बेला अब 4-5 जना सरहरू विशेष परिस्थिति कारण चाहिँ अब्सेन्ट हुनुभयो भने पनि विद्यालय क्लास रन भइ नै रहन्छ सर, हाम्रो रन हुन्छ। हामीले चाहिँ अनि 4वटा 5वटा क्लासमा चाहिँ हामीले यो आइसिटी माध्यमबाट पनि पठन पाठन गराउँछौँ। हामीले 4वटा कक्ष कोठामा स्मार्ट टिभी जोडेका छौँ। अनि त्यसमा चाहिँ सबै क्लासमा वेयर सहित हामी चाहिँ त्यो इन्टरनेट जोडेका छौँ। त्यसबाट चाहिँ कुनै पनि।